भक्तपुरको परम्परागत ऐतिहासिक तथा सांस्कृतिक खम्य राँगो दौडाउने जात्राको तयारी सुरु गरिएको छ। राँगो दौडाउने जात्रा प्रत्येक वर्ष बडा दशैंको महानवमीको साँझ मनाउने परम्परा रहिआएको छ। जात्राका लागि आवश्यक खमेय अर्थात् राँगोलाई नालाबाट ल्याई नवदुर्गा मन्दिरमा राखिएको छ। नवदुर्गा भवानीलाई चढाइने राँगोको टाउकोमा दुई चक्रसहित शरीरमा सातवटा चक्र भएको, निखर कालो, पुच्छर घुँडाभन्दा तलसम्म आएको, सिङ अगाडि फर्केको, कानमा कुनै खोट नभएको, शरीरभर कुनै घाउचोट नलागेको, कम्तीमा पनि 100 धार्नी तौल भएको मोटोघाटो राँगो चाहिन्छ। उक्त राँगोलाई करिब 2 महिना नवदुर्गा मन्दिरमा राखेपछि महानवमीको साँझ दौडाएर नवदुर्गा गणले बलि दिने परम्परा रहेको नवदुर्गा मन्दिरका रेखदेख गर्दै आएका शिवभक्त वनमालाले बताएका छन्। धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपले महत्त्वपूर्ण मानिने राँगोलाई महिषासुर दैत्यको प्रतीकका रूपमा लिई भक्तपुरमा उक्त जात्रा मनाइँदै आइएको छ। महानवमीका दिन त्रिपुरा सुन्दरी प्रकट भई नवदुर्गा भवानीका रूपमा परिणत हुने हुँदा त्यस अवसरमा महिषासुरको वध गर्ने धार्मिक मान्यता अनुसार राँगोको बलिसहितको तान्त्रिक पूजा गरेर जात्रा मनाउने गरिएको संस्कृतिविदहरूले बताएका छन्। वध गरिएको राँगोको ससाना मासुका टुक्रा प्रसादका रूपमा घर लगेर सुकुटी बनाउने र त्यसलाई धुलो पारेर घिउमा मुछी धूप बनाइन्छ। उक्त धूप लक्ष्मी पूजाका दिन बाल्ने चलन रहेको छ। त्यस दिन धूप बाल्दा घरमा भूतप्रेत भाग्ने, शत्रु नाश हुने र लक्ष्मीले वास गर्ने जनविश्वास रहेको छ।
हिजो ल्याएको त्यो नालाबाट तल माथिदेखि ल्याएको। त्यो चाहिँ हिजो चाहिँ एकदम खमे चाहिँ एकदम हरान छ। अहिले नर्मलमा आयो। र त्यो खमे भन्दा चाहिँ नि चक्र पनि कहिले कहिले पाँचवटा हुन्छ, कहिले तिनवटा हुन्छ, कहिले सातवटा पनि हुन्छ। त्यो चक्र नभएको हुँदैन। त्यो चाहिँ कालै चाहिन्छ, कालै चाहिन्छ। अरू त्यो सेतो सातो चाहिँ हुँदैन। त्यो खमे चाहिँ कालै चाहिन्छ। त्यो खमे चाहिँ नवमीको जात्रामा, नवमीको दिनमा त्यो यहाँबाट भिड, मान्छे भिड भए हुन्छ। त्यहाँ यहाँबाट दौडेर लानुपर्छ बर्मानीमा। बर्मानीमा त्यहाँ पुगेपछि त्यो खोलामा चाहिँ नुहाउनुपर्छ उहाँलाई। त्यो नुहाएपछि माथि लगेर त्यहाँ बर्मानीमा बाँधे, अनि राति चाहिँ काट्नुपर्छ।